आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कांग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग संवाद गर्दैछु। कांग्रेस र एमालेको बीचमा अहिले मोलमलाई भागबण्डाका विषयमा, विशेष गरी गभर्नरमा अरबौं रुपैयाँको आर्थिक चलखेलको विषय देखेर चर्चाको केन्द्रमा छ। कसले ठुलो बिटो बुझाउन सक्छ र त्यसले अहिले बाजी मार्ने अवस्था राष्ट्र बैंकको नेक्स्ट गभर्नरका निम्ति अहिले ब्रिफकेस भनौँ, ठुला ठुला पैसाका बिटोहरू पुर्याउने होडबाजी चलिरहेको हो कि के कारणले हो त? एक महिना बितिसक्दा समेत जाबो एउटा, त्यो पनि दुई ठुला शक्तिशाली दलका अगाडि एउटा जाबो पियोसो होइन त गभर्नर। तथापि उहाँ सरकारको अर्थतन्त्रका हिसाबले हो भने आर्थिक सल्लाहकार हो, तर गभर्नर नियुक्ति भने त्यति ठुलो विषय होइन। यहाँ प्रधान न्यायाधीश नियुक्ति गर्न त क्षणभरमै उहाँहरू सक्नुहुन्छ भने राष्ट्र बैंकको गभर्नर यस्तो यो पेचिलो फलामको चिउरा चपाउने जस्तो दाँतबाट पसिना निकाल्नु पर्ने, कसले खेल्दैछ त यसका पछाडि खेल? उद्योगी व्यापारीले या कङ्ग्रेसभित्रको एउटा समूहले या कङ्ग्रेस र एमालेका अगाडि डाक्टर आरजु राणा देउवा बहुत भारी पर्नु भएको छ। सुरुमा गुणाकर भट्टको नाम चर्चामा आयो, त्यसपछि ज्ञानेन्द्र ढुङ्गानाको नाम चर्चामा आयो, निलम ढुङ्गानाको नाम चर्चामा आयो, अब कसको नाम आउँदैछ? कङ्ग्रेस नेता, त्यो पनि क्रियाशील सदस्य भएका, पार्टीको क्यान्डिडेट भएर चाहिँ चितवन क्षेत्र नम्बर 1 मा उम्मेदवार हुनुभयो, पार्टीको पटक पटक चाहिँ उहाँले भाग खानुभयो र यसपटक उहाँ बन्दै हुनुहुन्छ राष्ट्र बैंकको अबको गभर्नर विश्व पौडेल। उहाँले आफू गभर्नर सिफारिस समितिमा रहे पनि उहाँले राजीनामा दिएर उहाँ बाहिर आइसक्नु भएको छ। आश्चर्य लाग्दो यो नाङ्गो नाच आफैमा लजाएको अवस्था छ। यस्तो नाच अघिल्लो पटक हामीले हेऱ्यौँ केही दिन अगाडिसम्म, एक महिना डेढ महिना अगाडि यही प्राधिकरणमा कुलमान घिसिङको विरुद्धमा सरकारले रचेको एउटा नाटकीय बहिर्गमन उहाँलाई हटाउनका निम्ति खेलेको भूमिका पनि एउटा हास्यास्पद थियो। यति हेर्दा पनि के जनताले आगामी चुनावमा यिनै दललाई मत दिन्छन्? अहिले ठुलो प्रश्न यही छ, यो सरकार कसले चलाउँदैछ? आज यी यावत सन्दर्भमा कङ्ग्रेस नेता जगदीश्वर नरसिंह केसीसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
कङ्ग्रेस नेता भन्दा खुसी लाग्छ कि दुःख लाग्छ?
किन खुसी लाग्छ नि, म काङ्ग्रेस किन, म गर्व छ मलाई काङ्ग्रेस हुनुमा।
खुसी लाग्छ, गर्व लाग्छ। अहिले कङ्ग्रेसी रहनु भएको छ कि अहिले बिचौली कङ्ग्रेसी हुनुहुन्छ तपाईँ?
म बिचौली काङ्ग्रेस पनि होइन, म काङ्ग्रेसको एउटा इमान्दार, कर्तव्यनिष्ठ अब कार्यकर्ता हुँ।
तर कङ्ग्रेसी भन्दा अहिले लजाउनु पर्ने अवस्था छ नि।
छैन, म लजाउन्न, किनभने मैले काहीँ पनि त्यस्तो गलत गरेको छैन।
तपाईँ व्यक्तिगत रूपमा नहुनुला, तर पार्टी आज जसरी चल्दैछ, सरकार जसरी चल्दैछ, ठिक चल्दैछ जे देख्दै हुनुहुन्छ तपाईँ इन्डिभिजुअल रूपमा तपाईँ बाहिर हुनुहुन्छ।
होइन, यसो अब तपाईँले भने जस्तो जसरी चल्नु पर्थ्यो त्यसरी चलेको छ पनि भन्दिनँ म। सरकार चलेको पनि छैन र पार्टी पनि चलेको छैन। तर मलाई तपाईँले जब काङ्ग्रेस हो भनेर सोद्धा म गर्वका साथ काङ्ग्रेस हुँ भन्न त लज्जाउनु पर्ने कुनै कारण छैन।
आज कङ्ग्रेस कसले चलाउँदैछ?
काङ्ग्रेस सभापतिज्यूले चलाउँदै हुनुहुन्छ, पार्टीका पदाधिकारी छन्, केन्द्रीय समिति छ।
ठिक चलेको छ? ठिक चलेको छ, सब ठिकठाक चल्यो। यही हो तपाईँहरूले ल्याएको विधिको शासन, कानुनी राज्य, लोकतन्त्र, समाजवाद, जे जे तपाईँहरू भन्नुहुन्छ, प्रेस स्वतन्त्रता, यही हो आज जे देखिएको छ घटनाक्रमलाई हेर्दा।
ठिक, मैले होइन, तपाईँले भने जस्तो जुन लक्ष्य राखेर हामीले धेरै आन्दोलनहरूमा भाग लियौँ, 36 साल, 42 साल, 59 पछिको 62 63 यो आन्दोलनको लक्ष्य के थियो भने यो देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने, जनताको अधिकार जनतामा फिर्ता ल्याउने र जनतालाई स्वतन्त्र सार्वभौम नागरिक बनाउने, यो लक्ष्यका साथ लडेकै हो। तर अहिले राजनीतिक दलहरूको यो विभिन्न चरणका घटनाक्रमले मुलुक कता कता निरङ्कुशतातर्फ गयो कि भन्ने आवाज मलाई पनि लाग्छ। यो सरकारलाई अहिले मैले यो सरकार जो छ काङ्ग्रेस पनि छ, त काङ्ग्रेस पनि भएको सरकार हुँदाखेरि मलाई अस्ति एउटा शपथ ग्रहणमा प्रधानमन्त्रीको त्यो देख्दाखेरि प्रधानमन्त्री त कता कता श्री जङ्गबहादुर भन्दा पनि अलि अझै अगाडि पुगिसक्नु भएछ कि जस्तो मलाई अनुभूति भयो।
ए विश्वविद्यालयको रजिस्ट्रारको शपथ ग्रहण।
किनभने कुनै पनि शपथ ग्रहणमा एक अर्को सम्मान, त्यो शपथ ग्रहण भनेको दुईवटा एकले अर्कोलाई शपथ गराउने र बिचमा देशको प्रधानमन्त्रीको हैसियतले उहाँ त्यहाँ बस्या भने चाहिँ कुनै बाउ छोरा त्यहाँ उभिएर केही गरिरहेछन्, हजुरबाउ त्यहाँ बसिरहेको जस्तो स्टाइलले जो भयो नि, अनि त्यसले के देखायो भने आम पब्लिकमा अशोभनीय व्यवहार क्रियाकलाप देखियो। अनि यसले के देखाउँछ भने यो सरकार त लोकतान्त्रिक सरकार हो कि निरङ्कुश एकदलीय अधिनायकवादी सरकार हो भनेर प्रश्न त्यो देख्दा साथ म आफैले प्रश्न गरेँ कि यसरी एउटा अनुशासनभित्र विधिको शासन अनुशासनै विहीन भयो के।
यो सरकारमा अहिले कङ्ग्रेस छ भनेर अनुहार हेर्दा देखिन्छ, व्यवहार हेर्दा देखिरहेको छ छैन? के हो यो कङ्ग्रेसको सरकार हो कि होइन?
अब यो सुन्नुहोस् न, घटनाक्रमले के देखाउँछ भने काङ्ग्रेसको 8-10 स्थान मन्त्री हुनुहुन्छ, हुनुहुन्न भन्न पनि मिलेन, तर हरेक निर्णय प्रधानमन्त्रीले आफ्नो विवेकले गर्ने बाहेक प्रधानमन्त्रीले त्यहाँ मन्त्री परिषद र मन्त्रीहरूसँग बसेर छलफल भन्दा पनि उहाँले कहाँबाट के छलफल गर्नुहुन्छ, के निर्णय गर्न मन लाग्छ उहाँले क्याबिनेटमा गर्नुहुन्छ।
यहाँ कङ्ग्रेस छ कि छैन सरकारमा?
फेरि क्याबिनेट भनेको पार्लियामेन्ट्री सिस्टममा all in all prime minister हो।
prime minister नै हो।
अनि त्यहाँ भएका मन्त्रीहरूले आफ्नो मन्त्रालयका बारेमा दरिलोसँग स्ट्यान्ड लिएर निर्णय गरेर अगाडि बढ्न सक्ने परिस्थिति कति हो त्यो मैले यसरी बाहिर हेर्दाखेरि देख्दिनँ। तर लोकतन्त्रमा, लोकतान्त्रिक शासन व्यवस्थामा प्रधानमन्त्रीले सबै मन्त्रीहरूसँग समन्वय गरेर उसका सम्बन्धित मन्त्रीहरूको मन्त्रालयमा भएका नियुक्तिका बारेमा सम्बन्धित मन्त्रीसँग समन्वय गरेर अगाडि बढ्ने।
यो यहाँनिर कन्फ्युजन छु म, एकैछिनमा आउँला पनि यी सबै विषयवस्तुमा। सर, मलाई जान्न चाहेको विषय, गभर्नर एउटा राष्ट्र बैङ्कको गभर्नर एक महिनादेखि खाली छ, त्यो पनि कसको सरकारमा भने कङ्ग्रेस र एमाले मिलेर बनेको 2/3 करिब करिबको सरकार, यस्तो एउटा निरही जस्तो लज्जास्पद अवस्था र कामै नगर्न सकेको जस्तो के पत्याएनन् या उहाँहरूको हुती भएन, के कारणले गभर्नर एक महिना व्यतीत हुँदा पनि पाउन सकेन सर? के हो त कारण?
हेर्नुहोस्, संवैधानिक रूपले नेपालको संविधानले अथवा गभर्नर नियुक्ति एक रिक्त हुने भन्दा एक महिना अगाडि नियुक्ति गरिसक्नुपर्छ।
गुदी कुरो।
जस्तो अमेरिकाको राष्ट्रपतिको निर्वाचन, राष्ट्रपतिको पदावधि एक महिना पछिसम्म बाँकी रहन्छ पुरानो, नयाँ राष्ट्रपति एक महिना अगाडि निर्वाचित भइसकेका हुन्छन्। हो, हाम्रो पनि गभर्नरको नियुक्ति चाहिँ एक महिना अगाडि भइसक्नुपर्छ। यो चाहिँ विधिको शासन, कानुनी राज्य, संवैधानिक प्रक्रिया। तर हामीले त्यो संवैधानिक जब सबै तोड्दै जाने हो भने अनि हामी लोकतन्त्रको पाठ पढेर मात्रै बस्ने काम त भएन। अहिले हामी लोकतन्त्रको पाठ पढिरहेका छौँ, लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, कानुनी राज्य भनेका छौँ, विधिको शासनको कुरा उठाउँछौँ। तर विधिको शासन र लोकतान्त्रिक व्यवस्थामा एक महिना अगाडि नियुक्ति हुनुपर्ने गभर्नर आज गभर्नर पद रिक्त भएको एक महिना पछि भइसक्यो। तैपनि हामी कहाँ अल्मलिरहेका छौँ? किनभने गठबन्धन सरकार हो, ठिक हो, गठबन्धन सरकारको बिचमा दुई पार्टीको बिचमा समन्वय भएर कुन कुन संवैधानिक पद कसका भागभन्डै हो, अब यहाँ लुकाएर लुक्ने विषय पनि होइन। भइसकेपछि त्यो पार्टीको नाम दिइसकेपछि त्यसलाई नियुक्ति गर्न कहाँ अड्क्यो, किन अड्किनु? प्रधानमन्त्रीज्यू अड्किनु पर्ने कारण के थियो? दिनकर भट्टको नाम नेपाली कङ्ग्रेसले दिइसकेको थियो, उहाँलाई हलो अड्काउने काम कसले गर्यो? प्रधानमन्त्रीले गर्नुभयो। डेपुटी गभर्नरलाई राजीनामा स्वीकृति नगराउने काम उहाँकै हात हो। नत्र भने देशको प्रधानमन्त्रीले डेपुटी गभर्नरको राजीनामा स्वीकृति गर्यो भनेपछि अहिले मिनेटा हुन्छ, अहिले हुन्छ, तर उहाँले त्यो राजीनामा
प्रधानमन्त्रीले खेम खेल्नुभयो र निलम ढुङ्गानालाई भन्नुभयो तिमी गुणाकरको राजीनामा नगर।
खेल खेल्न राजीनामा स्वीकृति नगरेकै कारणले आजसम्म रोकिया त थियो नि, काङ्ग्रेसले त दियो नि, एक महिना अगाडि नै भइसक्यो त्यो दिया
कङ्ग्रेसको प्रस्ताव भनेको गुणाकर नै हो।
होइन। काङ्ग्रेसको प्रस्ताव अरू नाम पनि थियो, जस्तो ज्ञानेन्द्र ढुङ्गानाको नाम थियो, एउटा क्वालिफाइड योग्य मान्छे थिए होइन।
त्यहाँ विवाद भयो, किनभने कङ्ग्रेस र एमालेमा के विवाद भयो भने प्राइभेट सेक्टरमा लामो समय हेरेकोलाई राष्ट्र ब्याङ्कमा ल्याउन सकिँदैन। एउटा उहाँनिर यहाँनिर चाहिँ कन्फ्लिक्ट आएपछि उहाँ आउट हुनुभयो। गुणाकर लामो समयदेखि राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो, कार्यकारी निर्देशक उहाँ आउन खोज्नुभयो, यो परिस्थिति बन्यो। तर अहिले आएर गुणाकरबाट अर्को विकल्पमा कङ्ग्रेस पुग्यो नि। कङ्ग्रेसकै नेता, अर्थशास्त्री, विज्ञ व्यक्तित्व प्राध्यापक डाक्टर विश्व पौडेल, जो चितवनबाट चुनावमा गत चुनावमा उठ्नुभयो र हरि ढकालसँग हार्नुभयो।
चुनाव लड्नु
यो अब विवाद आउन थाल्यो, उहाँ त राजनीतिक क्याडर हो, यो के गर्न खोजेको भन्न थाले, के हो त खास अहिले भन्नुहोस् त, के सहमति भएको विश्व पौडेलको नाममा?
होइन। अब सुन्नुहोस् न, जब दिनाकर भट्ट गुणाकर भट्टको राजीनामा स्वीकृति नभएर उहाँ गभर्नर हुने अवस्था नआइसकेपछि अब अहिले विश्व पौडेलको नाम आएको छ।
गुणाकर
अब स्वतन्त्र व्यक्ति चाहिन्छ गभर्नरको लागि भनेको छ। जस्तो हामी सभामुख नियुक्ति गर्छौँ, उपसभामुख नियुक्ति गर्छौँ, स्वतन्त्र व्यक्ति भन्छौँ, तर कतै न कतै एउटा पार्टीको टिकट लिएर संसद हुन्छ अनि सभामुख पद निर्वाचित भइसकेपछि उसले पार्टीका सबै तहबाट राजीनामा दिन्छ। अब यो गभर्नर नियुक्ति गर्न पनि उहाँ योग्य क्वालिफाइड मान्छे, अब अर्थशास्त्री, उहाँ हिजो चुनाव लड्या पनि हो, काङ्ग्रेसको नेता पनि हो। अब उहाँ गभर्नर भइसकेपछि अथवा हुनुभन्दा पहिले काङ्ग्रेसको साधारण सदस्य नगर्ने गरेर राजीनामा दिनुहुन्छ। अब यो त चलिआएको चलन त यही छ त छ।
ए भने उहाँ गभर्नर बन्नका निम्ति अब कङ्ग्रेसको उहाँले सदस्यता अहिले तत्काललाई राजीनामा दिनुहुन्छ।
अब छाड्नुपर्छ तत्काललाई छाडे, त्यो के हो सीमित समय, सबैको त्यो देखिया त्यही हो।
उहाँको अवधि 5 वर्षसम्मलाई उहाँ कङ्ग्रेसको एक्टिभ पोलिटिक्सबाट बाहिर हुनुहुन्छ।
महाप्रसाद अधिकारी पनि उहाँ त्यत्तिकै क्याडर्स हो एमालेको हो। उहाँको तत्कालीन अवस्थामा विवाद पनि आएको थियो, उहाँ एमालेको चाहिँ सदस्य हुनुहुँदो रहेछ भन्ने कुरो पनि व्यापक आयो, त्यसलाई भित्र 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 मिलाइयो होइन, होइन एम प्रसाद भन्यो के भन्यो मिलाइयो, त उहाँ पनि क्याडर चाहिँ हो, सदस्यता अझ उहाँको त कन्टिन्यू सदस्यता थियो एमालेको।
हो, एम प्रसाद भन्दै
अब अहिले त विश्वजीले त भोलि नियुक्ति भएपछि काङ्ग्रेसको साधारण सदस्य नगर्ने गरी राजीनामा दिनु होला
विश्वजी नै हो नि अब त गभर्नर होइन कि के अझ विवाद छ?
होइन। अब अहिलेको लगभग नाम आउँदाखेरि उहाँले सार्वजनिक रूपले पनि भनिसक्नु भएको छ, मलाई चाहिँ त्यो समितिबाट राजीनामा गर्न लागेको र मलाई नै गभर्नर नियुक्ति गर्ने कुरोमा सहमति भइसकेको अवस्था छ भनेर उहाँकै सुने हो
यो कङ्ग्रेसको साझा क्यान्डिडेट हुनुभयो होइन, अब साझा भनौँ न एक किसिमको प्रस्ताव उहाँकै नाममा जुट्यो होइन त। शेखरजीले पनि पोजिटिभ हुनुहुन्छ, गगनजीले पनि त्यति धेरै विरोध गरेको देखिन्न। तर शेरबहादुर देउवाको चाहना गुणाकर भट्ट थियो, त्यहाँभित्र पार्टीभित्र आरजु राणा देउवा हाबी हुनुभयो भन्ने छ नि।
होइन। अब त्यो चाहिँ भित्र को को हाबी भयो अब त्यो हामीले बुझ्ने विषय होइन। वास्तवमा ज्ञानेन्द्रजी पनि कुनै विवादित मान्छे थिएनन्, गुणाकर भट्ट पनि राष्ट्र ब्याङ्ककै एउटा काम धेरै लामो समय काम गरेर आएको योग्य क्वालिफाइड मान्छे हो। अब अहिले विश्वजीको नाम आयो। अब यसमा के छ भने नाम दिइसकेपछि इन्टरनल छलफल पार्टीभित्र कति भयो, तर जो नाम आछ नामलाई सरकारले छिटोभन्दा छिटो के नियुक्ति गर्दै हुन्छ होइन। यसमा विवाद गर्ने कुरो पनि छैन, कसैले किन विवाद गर्ने
यो विवादको पछाडि ठुलो आर्थिक चलखेलको कुरा पनि आयो नि, अरबौँ रुपियाँको चाहिँ लेनादेना भएको छ, अर्थात् त्यो मोटो रकम बिटो नबुझाइकन त्यो पदमा पुग्न सकिन्न, जहाँ चाहिँ हैसियत गुणाकरजीको पुगेन रे, अर्कोजीको पुगेन होला, अब यहाँ जसले पुर्यायो त्यसले प्राप्त गर्छ भन्ने एउटा न्यारेसन बनाएको छ, एउटा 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 भाष्य त बाहिर बन्यो नि सर।
होइन। अब यसो अब यसमा के छ भने बाहिर बजारमा जुन किसिमको
ए त्यत्तिकै इमान्दारीपूर्वक पाउनुभयो त उहाँले
भाष्य निस्किन्छ, जस्तो मैले अलि अगाडि पूर्व गभर्नर छेत्री दिपेन्द्र छेत्रीको एउटा इन्टरभ्यू सुनेको थिएँ।
दिपेन्द्र छेत्री?
उहाँले इन्टरभ्यूमा के भन्नुभएको थियो भने गभर्नर नियुक्ति गर्न नियुक्ति हुनुभन्दा पहिले 40 करोड, नियुक्ति भएपछि 60 करोड दिने शर्तमा कुरा मिल्यो भनेर उहाँले बोल्नु भएको थियो होइन, होइन लगभग 1 अरबको।
हो, करिब 1 अर्ब।
अब त्यो चाहिँ उहाँलाई थाहा होला, किन उहाँ जस्तो अब एउटा हिसाबले यो देशको एउटा विशिष्ट व्यक्तित्व, उहाँले त्यसरी बोल्नुभयो, कोसँग त्यो बार्गेनिङ भयो, कसरी बार्गेनिङ भयो त्यो त उहाँलाई थाहा होला, हामीलाई त थाहा हुने कुरो पनि हामीले उहाँको कुरो मात्रै सुन्या हो होइन। त्यसले गर्दा त्यो विषय मलाई पनि त्यति विधि अब यो बार्गेनिङ ब्रिफकेसको कुरो यो विषयमा अहिले लास्ट टाइम चाहिँ थाहा छैन। उहाँ एकजनाले चाहिँ त्यो कुरो बोल्नु भएको चाहिँ मैले इन्टरभ्यूमा सुने हो
खैर अब यो ठुलो विषय छ, सम्भवतः लाग्छ विश्व पौडेलको नाममा सहमति भयो, अब ओलीजीले सहयोग गर्नुहुन्छ भन्ने हो कि फेरि अड्किन्छ?
होइन। अब उहाँले अड्काउनै मात्रै खोज्नुभयो अथवा उहाँले
तर शुक्रबार त प्रधानमन्त्री र देउवाजी या भनौँ कङ्ग्रेस र एमालेको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएर नै विश्व पौडेलको नाममा सहमति भएर नै उहाँलाई लगभग लगभग अब सम्भवतः आजको क्याबिनेट बैठक नभए बिहिबारको क्याबिनेट बैठकबाट उहाँलाई नियुक्ति गर्न सकिन्छ कि भन्ने अनुमान।
अनि यसलाई अड्काउन प्रधानमन्त्रीले अड्काउन चाहनुभयो भने मलाई थाहा छैन, होइन भने त अब नियुक्ति एक किसिमको सहमति जसको गभर्नर जसको भागमा पर्यो त्यो पार्टीले नाम दिइसकेपछि नियुक्ति गर्न के अड्क्यो?
एउटा परिस्थिति यस्तो आएको थियो नि जगदीश सर, गभर्नरकै कारणले यो गठबन्धन भत्किन्छ कि विभाजन आउँछ कि भन्ने सम्मको एउटा तरङ्ग त आएको हो। हेर्नुहोस्
होइन, त्यो त तरङ्ग आएकै थियो गठबन्धनको, किनभने प्रधानमन्त्रीको नियतमाथि शङ्का गर्ने ठाउँ धेरै थियो। अझ मेरो पार्टीको सभापति त यो मानेमा हेर्नुहोस्, अब नबोली नबोलिकन पनि उहाँले भित्रभित्र के कुरा गर्नुभयो थाहा छैन, बाहिर केही पनि बोल्नु भएन। होइन भने अड्काउने काम त हिजै गुणाकर भट्टकै नाममा अड्काउनु पर्ने काम थिएन, दिइसकेको थियो, एउटा योग्य असल क्वालिफाइड मान्छे थिए। अब त्योभन्दा अगाडि आएको ज्ञानेन्द्र ढुङ्गाना, उनी त्यत्तिकै योग्य मान्छे थिए।
ढुङ्गा।
अब प्राइभेट सेक्टरमा लामो समय काम गरे, के गरे, उहाँलाई नियुक्ति गर्न उहाँले नचाहिसकेपछि उहाँले अनेक बखडा त्यो बेला ल्याउनु भयो। ल्याउँदै ल्याउँदै यहाँ आइपुग्दा पनि फेरि किन भयो, उहाँले नियुक्ति गर्न चाहनु भएन, त्यसलाई क्याबिनेटमा लानु भएन, फेरि हलो अड्काउने काम गर्नुभयो नि। अब त्यो बेला चाहिँ फेरि अब चाहिँ सोच्नुपर्छ कांग्रेसले भन्ने मलाई लाग्छ। अब यसरी
अब विश्वजीलाई बनाएन भने अब चाहिँ कांग्रेसले सोच्नुपर्छ।
अब कहीँ सोच्नुपर्छ। मेरो पार्टीको गभर्मेन्टबाट बाहिर भइहाल्यो भने किन पछि गर्नु, भागभन्डा गर्ने, उहाँको आफ्नो पक्षमा उहाँको भागमा एमालेको भागमा पर्ने संवैधानिक नियुक्तिहरू चाहिँ उहाँ फटाफट नियुक्ति गरिदिनुहुन्छ, एक मिनट उहाँ रोकिँदैन।
त्यो सोच्नुपर्छ भनेको के सङ्केत?
जब कांग्रेसको भागमा पर्छ त्यो चाहिँ महिनौ दिन खेलाउने खेलाउने, सकेसम्म खेलाएर सके घुमाइ फिराए आफ्नै ढङ्गले अगाडि बढाउने, होइन भने खेलाउने, त्यो खेलेपछि गर्ने होइन नि।
त्यो तपाईँहरू पनि त एमालेको पुच्छर बन्नुभयो नि त यो खेलाइमा त। मुसोले के अरे बिरालोले मुसो खेलाएको।
बिरालोले मुसा खेला जस्तो हो। तपाईँले अब तपाईँको यसो हो, म पनि हो, किनभने म कांग्रेसको एउटा सदस्य हुँ होइन। यो चिजमा दरिलोसँग स्ट्यान्ड त के हो भने मेरो पार्टीको सभापतिले लिनु पर्यो नि। म हामीले दिए नाम हो, कसरी नियुक्ति गर्ने तपाईँको जिम्मा हो
यो बिचमा जस्तो प्रचण्डजीले पनि गठबन्धन फेरबदलमा ठुलो कसरत गर्नुभयो, कांग्रेस तयार भएन, नत्र त अस्ति गठबन्धन फेरबदल हुन्छ भनेर नयाँ वर्षसँगै फेरबदल हुन्छ समेत उहाँले भन्नुभयो, कांग्रेसले सरकार बनाओस्, हामी सरकारमा गएर हुन्छ कि बाहिर बसेर हुन्छ हामी सहयोग गर्छु सम्मको उहाँले त त्यति ठुलो छाती बनाएर भन्नुभएको थियो त।
भन्नु पर्यो नि। थियो होइन। हेर्नुहोस् न, सबै चिज विश्वास हो। हो, ठिक हो। उहाँले जब उहाँमाथि वज्र प्रहार भयो, एमाले गभर्मेन्ट छाडेर आफै नेतृत्वमा सरकार बन्यो, उहाँलाई एक धक्का लागिसकेपछि त्यसको जवाफ दिनका लागि उहाँले कांग्रेससँग पटक पटक प्रधानमन्त्री हुनुहोस्, अझ एकलौटी सरकार बनाउनुहोस्, हामी बाहिर बसेर पनि साथ सहयोग गर्छौँ भन्ने पनि माओवादीको ना होइन। त एउटा चिज अब कांग्रेस सभापतिमा एउटा इमान्दारिता बोलेपछि त्यो दिनसम्म उहाँ एमालेलाई सहयोग गर्ने कुरोमा काहीँ पनि डगमगाउने अवस्था नहुने, विभिन्न नियुक्ति होस्, ढिला होस् नहोस्, त्यसलाई चाहिँ अनेक ढङ्गले शान्तसँग बसिने गर्ने। अब एकातिर अर्कोतिर एमाले माओवादीको के भयो भने गठबन्धन हामीसँग गर्ने, चुनाव लड्ने, चुनाव लडेपछि सरकार बन्यो, अनि एमालेसँग तुरन्त मिल्दैन भयो, एकचोटि हामी एमालेसँग मिल्यो, फेरि हामीसँग आएर मिल्न भयो, फेरि हामीसँगबाट एमालेसँग मिल्नु भयो। भनेपछि उहाँसँग विश्वास गर्ने दरिलो ठाउँ रहेन क्या। राजनीतिमा सबैभन्दा ठुलो जस्तो नेपाली कङ्ग्रेससँग सबैले विश्वास गर्छन्, यसले जति दिन टिकाउँछ टिक्छ, उसले जे बोल्छ त्यो काम त्यति समय गर्छ भन्ने कुरो राजनीतिक क्षेत्रमा राजनीतिक दलका नेताहरूमा विश्वास भयो नि। त प्रचण्डसँग त्यो विश्वासै घट्यो कि अब किन देशको पूर्व प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ,
ए भने अहिले गठबन्धन एमालेसँग ब्रेक नहुनुको पछाडि प्रचण्डप्रति विश्वास नभएर नै,
विश्वास नेता चाहिँ विश्वास कम भयो।
उहाँको विश्वसनीयता भएन, त्यसकारण चाहिँ कांग्रेसले कुनै रिस्क लिन चाहेन, नत्र त सम्भावना थियो नि त धेरै, त्यति अफर गर्दा पनि।
त्यो चाहिँ होइन, त्यो त जति बेला पनि होइन, त्यो त अब
तर यो बिचमा जब प्रचण्डजी र ओलीजीको पनि निकटता बहुत बढेको देखिन्थ्यो नि, शङ्का लागेको थियो तपाईँलाई कहीँ कतै फेरि कांग्रेस, तपाईँकै सभापतिले पदाधिकारी पूर्व पदाधिकारीको बैठकमा पनि भन्नुभयो अब ओलीजीले नै छोडेर जानुहुन्छ भने त हाम्रो के लाग्यो, मेरो के लाग्यो, त्यो सम्मको आशंका व्यक्त गर्नु भने केही न केही त भएर रहेछ।
हो त्यो पनि त्यो पनि होइन, त्यो पनि बढ्यो होइन होइन, त्यो पनि के छ भने हेर्नुहोस्, मैले त जुन दिन एमाले काङ्ग्रेसको बिचमा गठबन्धन भयो, आदि आदि समय भन्ने, त्यही दिनमा मलाई लाग्छ केही दिनपछि तपाईँसँगै मैले बोलेको छु, रेकर्ड यहीँ छ। आदि समय एमाले सरकार चलाइसकेपछि जुन दिनमा काङ्ग्रेसलाई हस्तान्तरण गर्ने समय आउँछ त्यो दिनमा सहज रूपमा काङ्ग्रेसलाई केपी शर्मा ओलीले, यो देशको अहिलेको प्रधानमन्त्रीले सहज रूपले हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरामा 0.1 मैले गर्ने विश्वास चाहिँ अहिले पनि, आजका दिनमा पनि 0.1 सहज रूपले हस्तान्तरण।
अहिले पनि, आजका दिनमा पनि किन यस्तो आशंका किन, के कारणले?
मान्छेको इतिहास हेर्नुहोस् त, जानुहोस् त अलिक अगाडि, जुन बेलामा दुईटा पार्टी मर्ज भएर एउटै पार्टी बनिसक्यो, आधी समय म प्रधानमन्त्री हुन्छु, आधी समय तपाईँ मेरै पार्टीको नेता भयो नि त प्रचण्ड, त्यो बेला त नेकपा भनेको थियो।
ओ
भनेपछि ल आधी सबै चिज पार्टीको अध्यक्ष पनि आधी आधी समय, प्रधानमन्त्री पनि आधी आधी समय, म यति समयसम्म प्रधानमन्त्री हुन्छु, अब बाँकी समय तपाईँ हुने भनेर एउटै पार्टीभित्र त प्रधानमन्त्री पद दिन नचाहने केपी शर्मा ओली भोलि नेपाली कङ्ग्रेस पार्टीलाई ल चुनाव गर, चुनावको नेतृत्व गर, म छाड्छु भनेर केपी ओलीले छाड्छन् भन्ने कुरामा मलाई चाहिँ अब मेरो पार्टीको सभापतिलाई पुरा विश्वास छ, मलाई विश्वास छैन।
तपाईँलाई विश्वास छैन? अब तपाईँ जतिको व्यक्तिले यति भनिसकेपछि तपाईँको पार्टी सभापतिले किन अन्धभक्त भएर या ब्लाइन्ड आइज भएर उहाँले किन चाहिँ यसमा चाहिँ विश्वास गरिरहनु भएको छ? ब्लाइन्ड आइज भएर
अब उहाँ किन ब्लाइन्ड आइस हुनुभएको छ अब मैले पनि बुझ्ने कुरो भएन है। अब जस्तो उहाँ माओवादीसँग वार्ता गर्न पनि हिचकिचाइ गर्नु भएको छ, किनभने विश्वसनीयता गुम्छ भनेर।
भेटै दिनुभएको छैन उहाँले।
ए देशको राजनीतिक दलको नेता प्रमुखले द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय सबै राजनीतिक दलसँग बस्ने, छलफल गर्ने, देशका बारेमा, मुलुकका सङ्कटका बारेमा, अहिलेको अवस्थाका बारेमा त्यो सामान्य प्रक्रिया हो। प्रचण्डलाई भेट्नै नहुने, भेट्दाखेरि केपी ओलीले विश्वसनीयतामा कम हुन्छ भनेर त्यस्तो हुँदैन।
हो,
भेट्ने, किन नभेट्ने, राप्रपासँग भेट्ने, रासोपासँग भेट्ने, अन्य मधेसका त के दलहरू छन्, सबै दलसँग बसे। नेपाली कङ्ग्रेस त अम्ब्रेला हो के, नेपाली कङ्ग्रेस अम्ब्रेला हो। नेपाली कङ्ग्रेस भने सबैलाई मिलाएर लाने, यो देशका लागि अन्तत्वगत्वा सङ्कटका बेलामा नेतृत्व गर्न सक्ने, विश्वले एउटा डेमोक्रेटिक पार्टीको रूपमा विश्वास गर्ने काङ्ग्रेसै हो।
अब जस्तो तपाईँले भन्नुभयो ओलीजीले चाहिँ प्रधानमन्त्री हस्तान्तरण गर्दैनन्, त्यसो भने के विकल्प के त? त्यसो त्यो गरिरहँदा के हुन्छ त
जुन बेला हस्तान्तरण सहज रूपले हुँदैन, नभइसकेपछिको अवस्था भने चाहिँ काङ्ग्रेसको विकल्प उहाँ पहिल्यै कसैलाई अर्कै ढङ्गको खेल खेल्न सक्नुहुन्छ उहाँले, ओलीजीले।
ओलीजीले? त्यो भनेको माओवादी एमाले
अब यस अब विभिन्न चरणमा को कोसँग के के होला, तर
यति तिक्तता छ नि ओली र प्रचण्डको बिचमा अहिले हेर्नुहोस् त, त ममको अवस्था।
हिजो पार्टी एकीकरण हुनुभन्दा अब अगाडिको प्रचण्ड केपी ओलीको जुवारी सुन्नु भएको छ? बिहान दिउँसो बेलुका एक्लै अर्कोलाई बोलेर गरेको गाली गलौजको भाषा, त्यो लेभलमा पुगेको नेतृत्वले त्यो तहमा झरेर गाली गर्नुहुन्न। अनि मलाई त त्यता उहाँहरू दुइटाको गाली गलौजका भाषा सुन्दा कमसेकम नबोलेको पनि मेरो पार्टीको सभापति कसैलाई गाली गर्नुहुन्न नि।
एउटा यहाँनिर अब यो हुँदा त व्यक्तिगत विषय हो, तर अब सार्वजनिक पद धारण गरेपछि चर्चा हुन्छ नै। अल्कोहल भन्ने चिज छ नि, यो बडो डेन्जरै हो, अब मान्छे स्वास्थ्यको लागि हानिकारकै हो। अब यसको प्रमोटिङ त मैले गर्न खोजिरहेको होइन, तर प्रसङ्ग कस्तो आयो भने अहिले तपाईँले सुन्नुभयो होला प्रचण्डजीको डोक्ला अनुहार भनेर बाहिर आयो, द्वैत अनुहार भनौँ न, दुई अनुहार, अर्को भन्यो भने फेक अनुहार। दिउँसो उहाँले जनवादी विवाह गर्नुभएछ, राति उहाँ चाहिँ लाकुरे भन्ज्याङ पुग्नुभएछ 5 स्टार चाहिँ रिसोर्टमा, बडो चर्चा भयो, उहाँ ढल्नुभयो भन्ने कुरा आयो। यो यावत विषय नेताहरूले रक्सी कति खान्छन् सर? के हो त नेताहरूको लत के हुन्छ खास?
खोइ अब हेर्नुहोस्, म त्यस्तो यो लेभलको नेताहरूसँग मेरो सङ्गत पनि छैन है, म त उहाँहरूसँग सँगै बसेर खा पनि छैन, बस्या पनि छैन, अब देखा पनि छैन होइन।
तपाईँ खानुहुन्छ कि हुँदैन? देख्नु पनि भएको छैन, सुन्नु पनि भएको छैन, सुन्नु भएको छ कि छैन?
मैले अब सुन्ने कुरो भने बजारमा अब यो जस्तो अहिले तपाईँले भन्नुभयो लाकुरी भन्ज्याङमा चाहिँ यसरी चाहिँ यस्तो भयो भने सुन्या चाहिँ छु, सत्य के हो मलाई पनि थाहा छैन होइन।
तर नेताहरूले धेरै जाँड खान्छन् भन्ने सुनेको छु मैले।
तर उहाँ अब बाथरुम होइन, त्यो त अब
हुस्के ब्रान्डेड ठुला ठुला विदेशी कम्पनीको ब्रान्ड भएका हुस्कीहरू खान्छन्,
उहाँलाई खानका लागि केले चाहिँ अड्किन्छ, केले भन्नुहोस् त?
ल्याइदिइहाल्छन्, मान्छेहरूले घरमै सवारी गरिहाल्छन्, त्यसलाई जिउनार गर्नुहोस् भनेर।
ब्रान्डेड पनि तपाईँको यहाँ नेपालमा नपाउने बाहिरबाट पनि झिकेर पनि आउला।
हो, गिफ्टहरू
उहाँलाई खानका लागि त्यो आफैले किन्न नि पर्दैन कि अब हामी जस्ता कार्यकर्ता चाहिँ खुब हेर्नुहोस्, अब यो नेतालाई बिगार्ने कार्यकर्ता हो
कार्यकर्ता नै हो, व्यापारी।
है। अब व्यापारी पनि अब के नेतासँग लिनु छ, के काम लगाउनु छ, अब त्यो उहाँहरूको पनि होला। तर अब यो धेरै चिज सकेसम्म नेताहरूले आफूलाई कसैले नचाहिँदो काममा भोलि फसौला भन्नका लागि पनि यस्ता चिजमा अलिकति टाढा रहनुपर्छ भन्ने मलाई लाग्छ। कसैले 3 लाख पर्ने रक्सी ल्याइदिएपछि उसले करोड पर्ने काम लगाइदिन्छ, अब उसले त्यो अस्ति मात्रै ल्याएछ, अब हुँदैन भन्ने नि कुरो भएन, यो भन्ने हुन्छ। त्यसले चाहिँ के छ भने कसरी व्यवसाय चलाइरहेछ भन्ने कुरा पनि हो है।
एउटाले मार्सी खिलाएर त के हालत बनाइदियो भन्दै हुनुहुन्थ्यो हिजो प्रधानमन्त्रीज्यूले, आफ्नै चर्चा गर्दै हुनुहुन्थ्यो।
अब भन्नु न होइन, उहाँले आफै मार्सी काण्ड सुन्न न, अब त्यो मार्सी चामल भने चाहिँ मार्सी भात केही पनि होइन नि चामल, त्यो चामल न हो, त्यो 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 उतातिर जुम्लातिर पाउने चामल हो।
मार्सी काण्ड पनि चर्चै आयो नि, त्यो मार्सी मिलाएको होइन त दुईवटा मेडिकल कलेजका निम्ति भनेर नेकपा मिलाइदिनु भयो उहाँले। ल चामल त हो नि एउटा अर्ग्यानिक चामल जुम्लातिरको।
अझ हाम्रो गाउँघरतिर भन्ने हो भने तपाईँलाई थाहा छ कि छैन, यो खल ऊ बनाउँछौँ नि कुन्यु, मकै धान चुटेपछि कुन्यु बन्छ, कुन्यु बनेपछि त्यो धानमा चुटेर ननिस्केको धानको गेडाहरू त्यहाँ हुन्छ, अनि एक महिना जति कुन्युमा राखेपछि गुम्सेर त्यो झर्छ, त्यसलाई हकुवा भन्थे। त्यस्तै कलरको आउँथ्यो है, रातो पहेँलो रातो हुन्थ्यो क्या त्यो धानको त्यो चामल, आखिर त्यस्तै चामल हो, ठुलो चिज थिएन।
रातो पहेँलो।
तर उहाँले खाएपछि मार्सी चामलले मार्केट पनि लियो कुनै चिज।
दुर्गाजी पनि हाइलाइट हुनुभयो,
दुर्गाजी पनि त्यहीँबाट दुर्गा प्रसाई हुनुभयो भयो।
दुर्गा दुर्गा प्रसाई भयो,
अब उहाँले दुवैलाई खेलाएर राख्नुभयो, उहाँले अहिले पनि त्यही भएर दुईटालाई जसरी खेलाउनु भयो नि, मैले अहिले भनेँ नि, यसरी लिँदाखेरि अब व्यवसाय गर्ने अथवा कार्यकर्ताले के का लागि युज गर्नलाई यस्ता चिज गिफ्ट ल्याउँछन् अनि त्यसले भोलि आफै फसिन्छ भने जस्तै अब उहाँले दुईजनालाई खुब गाली गर्नुहुन्छ होइन, दुर्गा प्रसाईले, प्रचण्ड र केपी शर्मा ओलीलाई। काङ्ग्रेसलाई उहाँले केही भन्न सक्नुहुन्छ? किन काङ्ग्रेससँग उहाँको न लेनदेन छ, न सङ्गत छ, न कुनै उ छ।
सम्बन्धै रहेन, सम्बन्धै भएन उहाँको।
काङ्ग्रेसलाई उहाँ भन्नुहुन्न, गाली गर्न पनि भएको छैन। त्यस कारण उहाँहरू दुईटालाई भन्नु बाँकी केही पनि राख्नु पनि भएको छैन। त उहाँहरूको कमजोरी त दुर्गाजीलाई थाहा छ नि, दुवैको कमजोरी उहाँलाई थाहा छ नि। अझ कति कमजोरी त बाँकी समय आउँदा भन्दै जानु होला।
खैर सर, अब कुरा गरौँ जस्तो यो राजावादीहरूको विषय अब दुर्गा प्रसाईको आएपछि त जोडिहालौँ। जेठ 15 गते सम्भवतः लाग्छ उहाँहरूले आन्दोलन गर्दै हुनुहुन्छ। अब तिथि मिति तोकेर जेठ 15 पछि अनिश्चितकालीन उहाँहरूले आन्दोलन गर्ने र पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी लगेर श्रीपेच लाउने। दलहरू निकम्मा हुँदा, दलहरू असफल हुँदा, दलहरूप्रति जनताले वितृष्णा बढाउँदा आज राजा फर्किने हुनुभयो नि त देशमा। अब के हो यो?
कहाँबाट फर्किने?
कहाँ पुर्याउनु भएको छ र त्यहाँबाट फर्किने फेरि कहाँ पुर्याउनु भएको छ तपाईँहरूले?
पहिला अस्ति नै त पोखराबाट काठमाडौँ आउनु भएको थियो होइन। अब अहिले मार्जनतिर हुनुहुन्छ, मार्जनतिरबाट फेरि विराटनगर जानु होला, विराटनगरबाट फेरि काठमाडौँ फर्कनु होला है।
हो।
ठिक छ, म लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता, हिँडडुल गर्ने स्वतन्त्रता, सभा जुलुस गर्ने स्वतन्त्रता, शान्तिपूर्ण रूपले गर्न पाउने अधिकारका लागि लडेको म एउटा कार्यकर्ता हुँ। गर्नुहोस्, के के प्राप्तिको लागि गर्नुपर्छ त्यो पनि गर्नुहोस्, तर यही संविधानभित्र हिजो हामी लड्यौँ, यो त्यो संविधानभित्र बसेर लडेनौँ, यो संविधानकै खिलाफमा लड्यौँ। हामी बहुदलीय व्यवस्थाको स्थापना, पञ्चायतको अन्त्यका लागि त्यो पञ्चायत व्यवस्थाको चुनाव लडेर चाहिँ संसदमा त्यसको विरोध गरेनौँ, त्यसको पञ्चायतको चुनाव लडेर संविधानको विरोध गरेनौँ। संविधानको भित्र बस्ने, संसद चुनाव लड्ने, संसदमा गएर शपथ खाने, शपथ खाने के यो संविधानलाई अक्षरश पालना गर्छु, अक्षरश पालना गर्छु भनेको गणतान्त्रिक संविधान हो। यहाँ कुनै त्यहाँ संसदभित्र हुने संसदले त्यो गर्न पाइँदैन, संविधान विपरीत हुन्छ। हेर्नुहोस्, ठिक छ, राजीनामा गर्नुहोस्, जानु सडकमा, के के तन्त्र ल्याउने, निरङ्कुश एकदलीय अधिनायकवादी तन्त्र ल्याएर ल्याउनुहोस्, निरङ्कुश पञ्चायत ल्याएर ल्याउनु सक्नुहुन्छ भने जनताले चाहन्छन् भने, जनताले चाहन्छन् भने। अब अहिले भाष्य के छ भने हिजो जन्मेको मान्छे आज 21 वर्ष भयो, जसलाई राजतन्त्रको बारेमा केही पनि थाहा थिएन, अहिले उसलाई के थाहा छ भने, के भाष्य तयार गरिदिएको छ भने राजतन्त्र भने यति राम्रो थियो, यसो भएको थियो, उसो भएको थियो, विकास भएको थियो।
हो।
के भएको थियो? 237 वर्ष यो देशमा राजै हो, जम्मा 237 वर्षमा 7000 किलोमिटर बाटो सडक थियो
अब राजाका पालामा उद्योग धन्दाहरू हेर्नु सर, राजा महेन्द्रकै पालामा देशमा उद्योग धन्दा कल कारखाना चाइनिज लगानी, ब्रिटिस लगानी या विभिन्न देशहरूको लगानीमा नेपालमा खुले। कङ्ग्रेस आएपछि तपाईँहरूले खुल्ला अर्थतन्त्र भन्नुभयो, बेचिदिनु भयो। यही हो नि त गणतन्त्र लोकतन्त्र भने त सर।
होइन?
अहिले त मान्छे भन्छ त्यो बेला विकास निर्माण सडकहरू बने, कनेक्टिभिटी जोडियो, तपाईँहरू आएपछि के भयो त?
तपाईँको सुन न, त्यही हो त, त्यही सडक जोडियो, कनेक्टिभिटी गर्ने त काङ्ग्रेसकै हो नि त।
अनि
7000 किलोमिटर कालो पत्र भएको आज 1,27,000 कालो पत्र कहिले दिन हो नि? 48 सालपछि हो।
भएका उद्योग धन्दा सब बेचेर खानुभयो।
41 होइन, उद्योग धन्दा जब सुन न, बेच सुन न, अहिले पनि उद्योग धन्दा रुग्ण अवस्थामा छ, सुन, बेचे होइन, रुग्ण अवस्थामा छ।
अझ भन्नुहुन्छ ठुलो कुरा गर्नुहुन्छ तपाईँहरू। अहिले हालसालै मात्र फेरि 6वटा त उद्योगहरू तपाईँले हेर्नुभयो, उदयपुर हेर्नुहोस्, हेटौडा हेर्नुहोस्, यी सबैलाई बेच्नुभयो तपाईँहरूले। फेरि निजीकरण गर्नुभयो नि, प्राइभेटेसन,
त्यसलाई त्यो त हेर्नु, तपाईँको राज्य व्यवसाय, राज्यले व्यवसाय गर्ने होइन, राज्य यो देशैले व्यवसाय गर्ने भन्दा उद्योग धन्दा खोल्नका लागि प्राइभेट सेक्टरलाई उत्साहित गर्ने हो। त्यसको सबभन्दा ठुलो के भने उसलाई उद्योग धन्दा खोल्दा ग्यारेन्टी चाहिँ राज्यले, शान्ति सुरक्षाको ग्यारेन्टी चाहिँ उसले राज्यको दायित्व हो। तर राज्य नै व्यापारिक व्यवसाय गर्ने कुरा पनि होइन। तर प्राइभेटाइजेसन, त्यही प्राइभेटाइजेसनको जुन उसले आयो काङ्ग्रेसले, त्यसले खुला अर्थनीति, त्यसले त देशलाई त कतै लगाए त होइन नि,
खुला अर्थनीति, उदारीकरण रे अझ अझ ओहो हो हो, भएका उद्योग धन्दा सब बेचेर उदारीकरण, अनि त्यस्तो पनि हुन्छ
होइन? बेचे, सुन्नु न, यो भाषा चाहिँ के हो भने हामी यस्तै यस्तै भाषा बेच्यो भनेर भन्छौँ नि, बेच्यो, सुन्नुहोस्, होइन न, यो कप आज तपाईँले 200 पर्ला हो, 200मा किन्नुहुन्छ, बेच्नेले बेच्छ।
होइन? राजाले खोल्यो, कङ्ग्रेसीहरू एमालेहरूले बेचे, कुरो त क्लियर छ त। हो,
यही कप आजको 10 वर्षपछि 700 पर्छ। त्यो 700 परेर ल यो 700 पर्ने चिज बेचेर खायो भने जस्तै हो। बेचेर खायो, कहाँ बेचेर खायो? कुनै पनि उद्योग धन्दा जो रुग्ण अवस्थामा गयो, राज्यले चलाउन नसक्ने अवस्थामा प्राइभेटाइजेसनको नाउँमा ल खुला उदार अर्थतन्त्र उदारीकरणको नाउँमा गयो, त्यसले एउटा मुलुकलाई एउटा लयमा ल्याएको थिएन। 48 सालपछि 51सम्मको यो मुलुकको अवस्था कहाँ पुगेको थियो? नराम्रो काम त भए होइन नि। त्यसकारण कुनै तन्त्र आएर यो देशमा केही हुनेवाला छैन। हिजो हामीले गाई काण्ड, गलैँचा काण्ड, कार्पेट काण्ड, यो सुनिता नमिता काण्ड, मूर्ति काण्ड भनेर सुन्थ्यौँ नि, सुने के हो?
तर जनताले चाह्यो भने त राजा फर्किनु भयो भने त
होइन, जनताले चाहने 3 करोड जनता छ होइन, 8-10 हजार
उहाँहरू भनिरहनु भएको छ गणतन्त्र दिवसकै दिन गणतन्त्रका विरुद्ध आन्दोलन त उहाँहरूले फायर खोलिसक्नुभयो, राजावादीहरू सब एक भइसक्नु भयो।
ठिक छ हो, त्यतिले फाइल खोलेर यो देशमा यहाँ 3 करोड जनता छ, 3 करोड जनताले को अगाडि 2000 5000 अस्ति देख्यो नि त राप्रपाको आन्दोलन देखेन सडकमा, 2000ले गणतन्त्र समाप्तै गर्ने, सिद्ध्याउने, मुलुकमा एकदलीय अधिनायकवादी व्यवस्थै चाहिन्छ होइन। सुन्नुहोस्, जनता निरङ्कुशताको पक्षमा छैन। जनता के चाहिँ हो भने सुन्नुहोस्, होइन ठिक छ, कुनै कसैले
तर तपाईँहरूलाई सबक सिकाउनलाई भए पनि एकचोटि त राजा चाहियो भन्नेहरू छन् नि त। युवा पुस्ता अहिले के भन्दैछ भने नेताहरूको यो जुन छ नि आज लुटतन्त्र भन्नुहोस्, दलतन्त्र, अझ म त्यति पनि भन्दैन, नेतातन्त्र दलतन्त्र जसरी हाबी भयो नि सर, यसलाई चाहिँ एकचोटि सबक सिकाउनु भए पनि निरङ्कुश खोजिरहेछ नि त जनताले।
ठिक हो, सबै चिज म तपाईँको कुरामा सहमत गर्छु, ठिक छ, ठिक छ, हो, तपाईँका सबै चिजमा मेरो सहमत। अहिलेको व्यवस्थासँग जनताको असन्तुष्टि होइन, अहिलेको जुन अवस्था छ नि, यो अवस्थासँग यो नेताहरू केही सीमित नेताहरूका कारणले, फेरि नेता सबैलाई पनि जनताले त्यसरी लिँदैन, केही सीमित नेताहरूको घटनाक्रम क्रियाकलाप यो यस्तै यस्तै आयो नि, अहिले तपाईँले भने जस्तै एउटा गभर्नर बनाउँदा यो अरबौँको कुरो आयो भन्नुभयो।
नेताहरूलाई एकचोटि भए पनि सबक त देखाउनु पर्छ।
अब यो साँच्चीकै आउने हो भने त मान्छेलाई फ्रस्ट्रेसन त आउँछ नि, एउटा गभर्नर बनाउनु के को अरबौँ रुपियाँ उसले खर्च गरेर गभर्नर भयो भने उसले 5 अरब त उठाउनु पायो नि भोलि।
यही हो त हामीले ल्याएको लोकतन्त्र। अनि त्यहाँ पूजापाठ गरेर बस्छ र भने हो।
ऊ चुप लागेर त बस्दैन नि। मुलुकको अर्थतन्त्र सुधार्ने भन्दा पनि आफ्नो अर्थतन्त्रको व्यवस्था मिलाउन पो लाग्ने भयो नि।
हो त।
अनि मुलुक कसरी अगाडि बढ्न सक्छ? त्यस कारण यही यस्तै यस्तै अवस्थाका कारणले नेपाली जनता लोकतन्त्रवादी छन्
आज उकुस मुकुस भयो, जनता निराश छन्। यसको जनताले के खोजिरहेछन् त?
होइन, विकल्प होइन, ठिक हो, विकल्प खोजेका छन्, विकल्प व्यवस्थाको विरुद्धमा विकल्प होइन, नेताहरूको नेतृत्वको विकल्प खोजेका छन्।
विकल्प खोजिरहेको हो, दलहरूको विकल्प हो, व्यवस्थाको विरुद्ध हो, या आज राजा चाहियो भनेर?
राजनीतिक दलका नेताहरू जुन अवस्थामा छन् यिनीहरूको व्यक्तित्व, यिनीहरूको विकल्प चाहिँ खोजेकै छन्।
तर गणतन्त्रको विकल्प र लोकतन्त्रको विकल्प।
तर गणतन्त्रको विकल्प, लोकतन्त्रको विकल्प चाहिँ जनताले खोजेका छैनन् है। म पनि त हरेक बेला जनतासँगै सहकार राख्छु, गएको छु, भेटेको छु, तर अवस्थासँग चाहिँ सबैको, धेरैको, अधिकांशको भने पनि भयो। यसरी त कसरी हुन्छ? हरेक मान्छे तपाईँले भने जस्तो के हुँदैछ अब देशमा भने
त्यसो भए एक दुईवटा यो अलिकति क्वेसन गरौँ नि त तपाईँलाई, अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छु म। राजा ठिक कि राष्ट्रपति ठिक त?
त्यो त म गणतन्त्रवादी राष्ट्रपति नै ठिक हो नि, त्यसमा विकल्पै छैन नि।
राष्ट्रपति ठिक छैन। राष्ट्रपतिको गरिमा बढेको छ, त्यसको महिमा, त्यसको ओज।
होइन, राष्ट्रपतिको गरिमा र ओज डाक्टर रामवर्ण यादवले राख्नुभयो।
त्यसपछिका
त्यसपछिको राष्ट्रपति बिचमा विद्यादेवी भण्डारी हुनुभयो। उहाँ यो देशको पूर्व राष्ट्रपतिको गरिमा जुन थियो नि, पार्टीमा लागेर जब पार्टीमा लाग्नुभयो नि, त्यसपछि गरिमा चाहिँ हट्यो। किन राष्ट्रपति भइसकेपछि उसको त्यो राष्ट्रपति पदको गरिमा भने चाहिँ यो देशको एउटा स्वतन्त्र नागरिक जस्तो बन्नुपर्ने, उहाँ एमाले प्रवेश गर्नुभयो। रामवर्ण यादव त्यहीँ बसेर त्यो गरिमा कायम राखेर बस्नुभयो। त्यस कारण म सबै राष्ट्रपति हुनेहरूले राजनीतिमा नफर्कनुहोस् कि राष्ट्रपति नै नहुनुहोस्, होइन भने
माओवादीमा त फर्किसक्नुभयो त नन्दकिशोरजी,
हो त्यही त गल्ती गर्नुभयो, अनि न गरिमा घट्यो। अब राष्ट्रपति हुने, उपराष्ट्रपति हुने, अनि पार्टीमा फर्केको फेरि भनेपछि किन अनि गरिमा घट्यो त्यसले। त्यसकारण संविधानमा संवैधानिक व्यवस्था के गर्नुपर्ने रहेछ भने राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तित्व कुनै हालतमा पनि राजनीतिक दलमा फर्कन नपाउने यो व्यवस्थाको आवश्यकता छ के।
नपाउने यो व्यवस्था गर्नुपर्छ। जगदीश्वर नरसिंह केसी आगामी 15औं महाधिवेशनमा शेखर कोइराला लाइन कि गगन थापा लाइन?
दुइटै मिलाएर त्यही लाइनमा होइन, सुन्नु आउनुहुन्छ, दुइटै एकै ठाउँमा आउनुहुन्छ, एकै ठाउँमा आएर 15औं महाधिवेशन।
होइन, एउटा लाइन रोज्नु न अब तपाईँ त एउटा लाइन जानै पर्छ। त्यो उहाँहरू एक ठाउँमा आउने सम्भावनै छैन। आउनुहुन्छ। तपाईँ कसको मान्छे त, गगनको मान्छे कि शेखरको मान्छे?
म यो टिमको मान्छे चाहिँ हुँ।
को टिमको?
यो अब जस्तो हिजो होइन, हिजो म शेखर कोइरालाको टिमलाई भोट हाले मान्छे।
तपाईँको नेता को त, गगन थापा कि शेखर कोइराला?
शेखर अब अहिलेसम्म हाम्रो के छ भने पार्टीभित्रको प्रतिपक्ष भने शेखर कोइराला, गगन थापा त्यो टिमको मान्छे हुँ। त्यस कारण म त्यो टिमलाई मध्ये एकजना सभापति उठेर भोलि अर्को प्रधानमन्त्री बनेर यसलाई टिम मिलाएर अगाडि बढ्नुपर्छ 15औं महाधिवेशनमा भन्ने पक्षको मान्छे
अब दुईटा राजनीतिमा अलि विरासत बोकेका नेत्रीहरूको कुरा गरौँ न त, डाक्टर आरजु राणा देउवा कि सुजाता कोइराला त? तपाईँलाई कसलाई चाहिँ बढी मनपर्छ? तपाईँ को चाहिँ नेता हो जस्तो लाग्छ तपाईँलाई?
होइन। नेता चाहिँ सुन्नुहोस् म नेता चाहिँ दुईजनालाई भन्न सक्दिनँ।
नेता, पोलिटिकल लिडर जस्तो।
किन नेता होइन भने म जेल बस्दा उहाँहरू आफ्नो आफ्नो ठाउँमा कहाँ कहाँ हुनुहुन्थ्यो, म जेल थिएँ। त्यस कारण नेता म हुँ होला भाग्य।
उहाँहरूको राजनीति के हुन्छ? जस्तो गिरिजा बाबु निधन भइसकेपछि सुजाता कोइरालाको हालत हेर्नुहोस्। शेरबहादुर देउवा कङ्ग्रेसको एक्टिभ पोलिटिक्समा रहनु भएन भने सुजाता कोइरालाजीको राजनीति के हुन्छ?
अब त्यस्तै त्यो अहिले तपाईँले भने जस्तै होला नि, के होला त्यस्तै होला अब, अथवा उहाँ अबसँग अझ अगाडि बढ्नु पनि होला, थाहा छैन होइन त्यो।
त्यस्तै त्यस्तै हो।
तर जुन बेलामा एउटा गिरिजाको उपस्थितिमा सुजाता कोइराला झन्डै झन्डै एक किसिमको जुन चार्मिङ थियो, अब अहिले बिचरा साइड लगाएर बस्नु भएको छ। किनभने आफ्नै राजनीति टेक्न आफैले टेक्दा चाहिँ त्यो दगिलो भइरहेको हुन्छ त्यो जमिन, त्यसले टेकिन्छ। अब अरू कसैको भरमा चाहिँ त्यो हुँदैन। त्यसो आफ्नै भरमा जसले टेक्न सक्छ, भोलि आरजु देउवाले आफ्नै भरमा टेक्न सक्नुभयो भने नहुनु होला भन्ने छैन।
ल सर, अन्त्यमा अब तपाईँहरू त पुर्ख्यौली नुवाकोट होइन त? नुवाकोट। अब नुवाकोटको मान्छे गङ्गबुतिर भयो, सामाखोसी जाँदा त तपाईँहरूलाई त मान्दा रहेछन् धेरै। अब यो पछिल्लो समय केदारजीको विषय के हो, केदार नरसिंह केसीजीको विषय के हो? उहाँको विषय बडो मिडियामा हाइलाइट भयो। पुर्ख्यौली सम्पत्ति त ठिक छ कि, तर त्यहाँ अलिअलि जग्गा कब्जा गरेको विषय पनि बेला बखतमा तपाईँहरूसँग जोडिन्छ, के हो सर यो खास?
तपाईँले एकदम सोधिहाल्नुभयो, त्यो पुर्ख्यौली सम्पत्ति होइन। उहाँले जुन जग्गा 51 आना जग्गा, त्यो उहाँले कुनै जग्गा कुनैसँग किन्नुभयो, किनिसकेपछि त्यो जग्गा धनीले चिनु लगाइदियो, किला गाडिदियो।
पछि किन्नुभयो
किला गाडिदिएपछि पछि उसले किला गाडेको ठाउँमा वाल लाउन तयार भएपछि त्यहाँको गाउँ त्यो गाविसको अध्यक्ष, वडा अध्यक्षसहित डाक्टर साहबलाई भेटेर, डाक्टर साहब यो बाटो चाहिँ भोलि, अब त्यो बेला त 5-6 फिटी थियो, यो बाटो भोलि यो एरियाको हाइवे बनाउनु पर्छ, डाक्टर साहबले 10 फिट जग्गा छाडिदिनु भयो भने यो बाटो ठुलो हुन्थ्यो भनेपछि 10 फिट जग्गा त्यो अध्यक्ष वडा अध्यक्षलाई अहिले पनि थाहा छ, उहाँले नाप्नुहोस् ल 10 फिट छाडेर किला गाडिदिनुहोस्, तपाईँहरूले गाडिदिनुहोस् भनेर उहाँले 10 फिट थप अझ जग्गा धनीले किला गाडे भन्दा 10 फिट यता आएर वाल लाछ है, वाल लायो। अब यो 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 हाम्रो रासोपाका मान्य सदस्यहरूले जे बोल्नुभयो, चियान त्यहाँ कहाँ छ भने त्यो वालबाट झन्डै झन्डै 500 मिटर तल चियान छ, अहिले पनि मान्छे जलाउँछ। घरको यतापट्टि पनि घर छ, उता नजिक घर छ, यता स्कुल छ, तर त्यहाँ मान्छे जलाउँछ, चियान अहिले पनि त्यहाँ तल छ। त उहाँहरूले चियान भनिदिनु भयो है, भनिदिनु भयो।
चियान व्यक्तिको नाममा खायो, त्यो पनि कसले? कङ्ग्रेसको नेताले भन्नुभयो।
अब त्यो जग्गा पहिला कस्तो थियो भने यो घरभन्दा ठुलो डाँडो थियो, डाँडो, त्यो डाँडोलाई त्यो उसले किला गाडे, जग्गा धनीले किला गाडेको ठाउँ हो, पछि वडा अध्यक्ष, गाउँपालिका अध्यक्षले, गाउँ विकास समितिको अध्यक्षले 10 फिट छाडेर किला गाडिदिएपछि त्यहाँ त्यो बालुवा त्यहाँको टोलवासीहरूले यो डिस्को तपाईँलाई हटाउने हो भने हामी यहाँको बालुवा चाहिँ यहाँ स्थानीय तहमा झिकेर प्रयोग गर्छौँ, त्यो पनि गर्नुभयो। र त्यो अनि त्यति तल आएको, तैपनि हाइट छ है, त्यो हाइट कहीँ पनि अहिले जाँदा नै चियान हुन सक्ने ठाउँ त्यहाँ केही पनि छैन है, बाँसको झाङ छ। त्यस कारण के भने मान्छेलाई बदनाम गर्नका लागि अब केही छैन, केही नपाएपछि अब भनिदियो त हल्ला त भयो नि, तपाईँले आज मलाई सोध्नुभयो भने बजारमा हल्ला आयो, त गल्ती हो भने पुर्खौली सम्पत्तिमा पो यहाँ थियो, यहाँसम्म मिच्यो भन्ने आएकासँग तपाईँसँग मैले जग्गा किने, तपाईँले किला गाडिदिए ठाउँ न मेरो हो, अनि मैले त मिच्या होइन नि, त्यो त किला गाडिदिनेले जग्गा धनीले गाडिदिनु भएन नि। त्यस कारण त्यहाँ अहिले पनि तपाईँ जानुहोस्, हेर्न सक्नुहुन्छ, देख्नुहुन्छ।
यो अचम्म लाग्दो मलाई लाग्छ। हेर्नुहोस्, काण्डै काण्ड छ, त्यो पनि केमा भने जग्गामा। अब तपाईँकै सदर अब भनौँ न दाजुभाइ नै त्यसमा जोडिनु भयो, उता टिकापुरमा चाहिँ नेताहरू जोडिएको देखिन्छ टिकापुर जग्गा काण्डमा, यता अब बाल मन्दिर भयो, बालुवाटार भयो, अहिले पतञ्जलि छ, अस्ति के दरबार भन्ने आउँदै थियो, फेरि त्यो के हो के हो सर, सेरा दरबार हो कि के हो,
होइन, ठिक छ, यस्ता जग्गा विभिन्न काण्डहरू आउँछन्, त्यसलाई राज्यले निष्पक्ष छानबिन आयोग बनाएर गरे हुन्छ होइन।
गिरिबन्धु छ, बाँसबारी आयो, जग्गा त देख्नै नहुने रहेछ नेताहरूलाई। बाबा
यसो कसको कहाँ के के छ, कति सत्य, कति त यस्तै स्क्यान्डल भइदिँदो रहेछ, थाहा भयो। अब पहिला पहिला यो जग्गा भोकिआएको के गर्दा रहेछन् भने जस्तो पनि लाग्थ्यो। अब यही देखेपछि के भने दिनदिनै त्यहाँ आफ्नो दाइ कहाँ पुगेको हुन्छ, त्यहीँ छ, त्यही हो। उहाँले त्यो सार्वजनिक जग्गालाई काहीँ पनि चिनो राख्नेले राखिदिइराखेको छ, देखिन्छ। भन्ने पार्लियामेन्टमा मान्य सदस्यले बोलिदिइसक्यो, कमसेकम केही बुझेर मान्य सदस्यले संसदमा बोल्दा हावादारी हिसाबले बोल्नु हुँदैन, ट्याक्क लगाएर हेरेर बोल्नु पर्छ।
बोल्नुभयो त शिशिर खनालजीले बोल्नुभयो, मेरो निर्वाचन क्षेत्रका मान्छेले यस्तो भन्यो भने शिशिर खनालजीले बोल्नु।
ठिक छ, ठिक छ। उहाँले गएर त्यो अझ हामीले उहाँले पत्रकार सम्मेलन गर्दा मान्य शिशिर खनाललाई पनि बोलाएको थियो, आउनुहोस् तपाईँ पनि आउनुहोस्, हेर्नुहोस् पत्रकारहरूको बिचमा भनेर। उहाँ आउनु भएन, आइदिया भए अझै राम्रो हुन्थ्यो। त्यस कारण यो विषय हुन त मेरो घरको परिवारको कुरा हुनाले मैले जे बोलौँला निष्पक्ष, त्यो त त्यो फिल्ड त त्यहीँ छ त।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कङ्ग्रेस नेता जगदीश्वर नरसिंह केसी आजको संवादमा मसँग हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।